Hello friends, welcome to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी ग्रेड 12 दिइसकेको स्टुडेन्ट्सहरूलाई चाहिँ हैन अब के गर्ने होला हैन, के पढ्दा बेटर हुन्छ अथवा जब कस्तो खालको गर्ने, यस्तो चाहिँ धेरै कन्फ्युजन आइराखेको कारणले गर्दाखेरिमा चाहिँ मैले यो भिडियो बनाउन गइराखेको छु हैन। जस्तै तिमीहरूलाई यो भिडियोले चाहिँ के सन्देश दिन्छ भन्दा चाहिँ अब एनइबी बोर्ड इक्जाम दिइसकेपछि के गर्दा चाहिँ बेटर हुन्छ हैन, तिमीहरूको आफ्नो इन्ट्रेस्ट अनुसार हैन कुन फिल्ड चुज गर्ने अथवा के गर्ने, के पढ्ने, कता पढ्ने भन्ने कुराहरूमा चाहिँ मैले एकदमै धेरै रिसर्च गरेर चाहिँ भिडियो बनाएको छु हैन। त्यो हुनाले चाहिँ मैले स्टार्ट गरेँ है त। अब ल हेर, फर्स्टमा चाहिँ हाम्रो अब what after NEB भनेर चाहिँ भिडियो बनाएको छु मैले हैन। अब एनइबी दिइसकेको स्टुडेन्ट्सहरूलाई चाहिँ के गर्ने भनेर भिडियो बनाएको छु यसमा चाहिँ। अब यसमा चाहिँ तिमीहरूलाई बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ अहिलेसम्म हामीले के के भोगेर आयौँ प्लस अब चाहिँ के गर्दैछौँ भन्ने कुराहरू चाहिँ मैले सर एकचोटि क्विकली भनेर गइराखेको छु है त। तिमीहरूले के गर्यौ, 10 क्लाससम्मको भनेको चाहिँ तिमीहरूले बेसिक एजुकेसन पढेर आएको हो होइन। नर्सरीदेखि 10 क्लाससम्म भनेको चाहिँ सबै स्टुडेन्ट्सले एउटै पढेको हो नि त होइन। तिमीहरूलाई जुन बेसिक नलेजहरू चाहिन्छ लाइफमा होइन, त्यो कुराहरू चाहिँ तिमीहरूले 10सम्म पढेर बेसिक पढेर आयो। अनि त्यस 10 पछि तिमीहरूसँग अप्सन के थियो भन्दा चाहिँ एउटा चाहिँ तिमीहरूले प्लस 2 पढ्ने, अर्को चाहिँ डिप्लोमा अथवा टेक्निकल लाइनतिर जाने भन्ने अप्सन थियो हो। टेक्निकल लाइन भनेको चाहिँ तिमीहरूको के हुन्थ्यो, 3 इयर्सको चाहिँ कोर्स हुन्थ्यो हो। 3 इयर्सको कोर्स जस्तै अब तिमीहरूलाई नर्सिङमा इन्ट्रेस्ट छ भने चाहिँ आफ्टर 10 सिधै तिमीहरूले के गर्न सक्थ्यौ, डिप्लोमा इन नर्सिङ गर्न सक्थ्यौ, अनि अर्को चाहिँ डिप्लोमा इन इन्जिनियरिङ गर्न सक्थ्यौ। त्यो 3 इयरको डिप्लोमा कोर्स पनि के हो, प्लस 2 लेभलको कोर्ससँग चाहिँ इक्विभ्यालेन्ट कोर्स नै हो है त। अनि प्लस 2मा तिमीहरूसँग के थियो अप्सन, साइन्स होइन, म्यानेजमेन्ट, अनि त्यस पछाडि ह्युमेनिटिज, ल, आफ्नो फिल्ड अथवा आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ त्यो तिमीहरूले चुज गरेर पढिसकेका छौ है त। कसैले साइन्स पढेका छौ, कसैले म्यानेजमेन्ट पढेका छौ होइन, आफ्नो फिल्ड इन्ट्रेस्ट अनुसार चाहिँ पढिसकेका छौ। अब प्लस 2 पछि के गर्छौ तिमीहरूले भन्दा चाहिँ पढ्ने कि होइन अथवा जब गर्ने कि के गर्ने, तिमीहरूको अब आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ, अनि अथवा पढ्नेले ब्याचलर पढ्छौ होइन। अनि ब्याचलर पढिसकेपछि चाहिँ ब्याचलर जोइन भइसकेपछि चाहिँ तिमीहरू एउटा लेभलको म्याच्योर्ड स्टुडेन्ट भइसकेका छौ अब होइन। लगभग अब तिमीहरूले चाहिँ आफ्नो बाटो आफै बनाउन सक्छौ होइन। त्यो भएको हुनाले चाहिँ अब हामी चाहिँ यही यो फेजमा चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ मैले तिमीहरूलाई डिटेलमा एक्सप्लेन गर्नेछु है त। ल हेर, फर्स्टमा चाहिँ अब तिमीहरूको 12को इक्जाम सकेपछि तिमीहरूसँग अप्सन के के छ है त। अप्सन हजारौँ अप्सन छ, तर हामीसँग भएको मेन मेन अभाइलेबल अप्सनहरू होइन, एकदमै सजिलो अप्सनहरू चाहिँ मैले यहाँ राखेको छु। जस्तै तिमीहरूलाई फर्स्ट अप्सन भनेको चाहिँ मैले के राखेको छु, हायर एजुकेसन इन नेपाल भनेर राखेको छु है त। यो चाहिँ के हो, हाम्रो चाहिँ धेरै स्टुडेन्टहरू जति पनि एनइबी दिएका स्टुडेन्ट छन् होइन, उनीहरूमध्येबाट एकदमै धेरैले चाहिँ के गर्छन्, नेपालमै ब्याचलर पढिराखेका हुन्छन् है त। त्यो हुनाले चाहिँ यसलाई मैले फर्स्ट अप्सनमा राखेँ हो। अनि यस पछाडि तिमीहरूसँग सेकेन्ड अप्सन भनेको चाहिँ के हुनसक्छ, स्टडिङ एब्रोड होइन, बाहिरको युनिभर्सिटीमा गएर पढ्ने अर्को हुनसक्छ होइन। यो चाहिँ एकदमै धेरै हाम्रो नेपालमा बस्ने पढ्ने स्टुडेन्ट त पढिहाल्यो, त्यो बाहेक अरू चाहिँ के हुन्छ, बाहिर गएर पढ्ने नै हुन्छ होइन। अनि यस पछाडि अब तिमीहरू 12 पछि चाहिँ कुनै एउटा कम्पिटेटिभ इक्जाम दिएर चाहिँ गभर्मेन्ट जबहरू गर्छु भन्दा पनि तिमीहरूलाई त्यो पनि अप्सन हुनसक्छ होइन। अनि अर्को अप्सन भनेको चाहिँ अब तिमीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ इम्प्लोइमेन्ट अथवा इन्टरप्रिनियरसिप चाहिँ तिमीहरूले गर्न सक्छौ है त। यो कुरा भइहाल्यो। अब यो बाहेक चाहिँ तिमीहरूले बेसिक कुरा चाहिँ बुझ्नुपर्ने के छ भने चाहिँ जस्तै तिमीहरूले के के डेभलप गर्नु पर्यो स्किल्सहरू भन्दा चाहिँ जस्तै तिमीहरूसँग कम्युनिकेसन स्किल्स है, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट, जुन हाम्रो लाइफमा बेसिक सर्भाइभ गर्नलाई नै चाहिने कुरा हो नि त होइन। जस्तै तिमीहरू राम्रोसँग कम्युनिकेट गर्न सक्छौ भने त तिमीहरूलाई जब गर्न होस् अथवा कुनै कलेजमा गएर तिमीहरूलाई प्रोफेसरसँग कुरा गर्न होस्, सबै कुरामा चाहिँ तिमीहरूलाई के हुन्छ, एकदमै हेल्प हुन्छ होइन। कम्युनिकेसन स्किल्सहरू सिक्नु पऱ्यो, अनि टिमवर्क ग्रुपमा कसरी काम गर्ने त्यो कुराहरू सिक्नु पऱ्यो अब होइन। अनि अर्को चाहिँ प्रोब्लम सल्भिङ स्किल्सहरू सिक्नु पऱ्यो, अनि टाइम म्यानेजमेन्टको कुराहरू चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, प्लस 2 सकेको स्टुडेन्ट्सले चाहिँ सिक्नु पऱ्यो। यो बाहेक अरू पनि सर्भाइभल स्किल्सहरू चाहिँ तिमीहरूले सिक्नुपर्छ। जस्तै अब तिमीहरूलाई नर्मल नै हेर न, जस्तै अब खाना पकाउन सिक्यो भने पनि पछि तिमीहरूलाई बाहिर गयो अरे सपोज होइन, अब खाना पकाउन जानेछौ भने त तिमीलाई केही तनाव हुँदैन नि त होइन, कहाँ गएर खाने के के गर्ने यस्तो केही पनि तनाव हुँदैन। त्यही भएर स्किल्सहरू चाहिँ जति पनि तिमीहरूले सिक्न सक्छौ त्यति चाहिँ सिक भन्छु है। त्यो चाहिँ मेरो एकदमै सजेसन हुन्छ है त। ल अब यही कुराहरूलाई चाहिँ हामीले डिटेलमा हेर्न ट्राई गरौँ, ठिक छ। फर्स्टमा हाम्रो हायर एजुकेसन, हायर एजुकेसनको लागि चाहिँ तिमीहरूलाई कुन कुन फिल्डलाई चाहिँ के के पढ्न मिल्छ त्यो कुराहरू चाहिँ हाम्रो नेपालमा चाहिँ हेरौँ है त। जस्तै अब तिमीहरू साइन्स फ्याकल्टीबाट आएको छौ भने चाहिँ तिमीहरूले के गर्न मिल्छ, हाम्रो मेडिकल फिल्डको लागि चाहिँ एमबिबिएस गर्न मिल्छ होइन। एमबिबिएस भनेको तिमीहरूलाई अब जस्तै डक्टर बन्न इन्ट्रेस्ट छ होइन भने चाहिँ तिमीहरूले यो कोर्स लिन सक्छौ। अर्को चाहिँ अब तिमीहरूलाई इन्जिनियरिङतिर इन्ट्रेस्ट छ भने चाहिँ तिमीहरूले इन्जिनियरिङको कोर्स गर्न सक्छौ हो। इन्जिनियरिङको लागि चाहिँ अब सिभिल, मेकानिकल, इलेक्ट्रिकल, कम्प्युटर होइन, तिमीहरूको आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ फिल्ड चुज गर्न सक्छौ। अनि त्यसै गरी ब्याचलर इन साइन्स है, बीएससी पनि गर्न सक्छौ। कुन सब्जेक्टमा तिमीहरूको इन्ट्रेस्ट छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ होइन, कुनै एउटा सब्जेक्ट चाहिँ तिमीहरूलाई इन्ट्रेस्ट भएको सब्जेक्टमा चाहिँ गर्न सक्छौ। अनि अर्को चाहिँ अब नर्सिङमा इन्ट्रेस्ट छ भने चाहिँ तिमीहरूले इन्ट्रान्स दिएर नर्सिङ गर्न सक्छौ। अनि फार्मेसीमा इन्ट्रेस्ट छ भने फार्मेसी गर्न सक्छौ है त। यो चाहिँ साइन्स स्टुडेन्ट्सहरूको लागि भयो। त्यसै गरी म्यानेजमेन्ट स्टुडेन्ट्सहरूको लागि चाहिँ होइन तिमीहरूलाई अब एमबिएको कोर्स होला होइन, अनि त्यसै गरी बिबिएको कोर्स, अनि त्यस पछाडि अब हाम्रो होटल म्यानेजमेन्टतिर इन्ट्रेस्ट छ भने बिएचएमको कोर्स गर्न सक्छौ हो। अनि त्यसरी नै बिबिएसको कोर्स गर्न सक्छौ। यसको डिटेल कुराहरू चाहिँ यहीँ छ होइन, हेर्न सकिहाल्छौ। अनि अब तिमीहरूले ह्युमेनिटिज आर्टहरू गरेको छौ भने चाहिँ बिए गर्न सक्छौ होइन, ब्याचलर अफ आर्ट भइहाल्यो। अनि त्यसरी एजुकेसनमा ब्याचलर गर्न सक्छौ हो। तिमीहरूको आफ्नो फिल्डको इन्ट्रेस्ट अनुसार होइन, तिमीहरूलाई के इन्ट्रेस्ट छ त्यही नै गर भनेर चाहिँ हामीले सजेस्ट गर्छौँ है त। तिमीहरूलाई आफ्नो जुन इन्ट्रेस्ट छ त्यही कुरामा चाहिँ तिमीहरूले रिसर्च गर्नु पऱ्यो होइन। त्यो कुरा पनि अब कुन फिल्ड चाहिँ कसरी चुज गर्ने भन्ने कुराहरू पनि मैले भन्दैछु होइन, तिमीहरूलाई पछाडि राखेको छु। अहिले चाहिँ हामीसँग अप्सनहरू के के छ त्यो चाहिँ हेर्दै जाउँ है त। ल हेर, अब यस पछाडि अब तिमीहरूलाई बाहिर जानु पऱ्यो। सपोज अब बाहिर जाने इन्ट्रेस्ट छ भने चाहिँ स्टडिङ एब्रोड, एब्रोड स्टडिङको लागि चाहिँ तिमीहरूले के गर्न सक्छौ भन्दा चाहिँ बाहिरको डिफ्रेन्ट युनिभर्सिटिज है त, हाम्रो इन्टरनेसनल युनिभर्सिटिजहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजमा छन्, जस्तै अब युएसए, क्यानाडा होइन, अस्ट्रेलिया, युके, अनि त्यसरी जर्मनी, इन्डिया, जापान होइन, यस्तै डिफ्रेन्ट डिफ्रेन्ट धेरै नै कन्ट्रीहरू छ। यो कन्ट्रीहरूमा चाहिँ तिमीहरूले के गर्न सक्छौ, त्यहाँको युनिभर्सिटीको रुल्सहरू हेरेर होइन, एप्लाई गरेर चाहिँ बाहिर गएर पनि तिमीहरूले पढ्न सक्छौ बेस्ड अन तिमीहरूको इन्ट्रेस्ट भएको फिल्ड है त। अनि यसै गरी बाहिर गएर पढ्नको लागि चाहिँ अब तिमीहरूले एउटा भनेको चाहिँ अब इङ्ग्लिस ल्याङ्ग्वेज कन्ट्रीमा जाँदैछौ भने तिमीलाई त्यहाँको ल्याङ्ग्वेज त बेसिक निड्स भयो नि त होइन, तिमीहरूलाई त्यहाँ सर्भाइभ गर्न त त्यहाँको ल्याङ्ग्वेज चाहिन्छ हो। त्यही भएर तिमीहरूले के गर्छौ, आइल्स टोफेल भनेको चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजको लागि चाहिँ आइल्स टोफेल होइन, ड्युलिङ्गोहरू चाहिँ यस्तो कोर्सहरू चाहिँ तिमीले इङ्ग्लिस ल्याङ्ग्वेजको रूप गर्नै पऱ्यो होइन। अब जापान जाँदैछौ भने जापानिज ल्याङ्ग्वेज सिक्नु पऱ्यो। अब यो बाहेक चाहिँ स्कलरसिपको लागि चाहिँ तिमीहरूले के गर्न सक्छौ, एसएटी होइन, युएसएको लागि स्याट अथवा जिआरई भन्ने हुन्छ। जिआरई चाहिँ ब्याचलर पछिको लागि हो, टुवेल्भ पछिको लागि स्याट गर्न सक्छौ होइन। यस्तै तिमीहरूलाई अब त्यो कुराहरू त तिमी अब बाहिर जाने भनेर उ गर्न रिसर्च गर्न थालिसकेपछि चाहिँ स्टार्ट गरि नै हाल्छौ होइन, त्यसमा खासै डिटेलमा जानु परेन। अनि यस पछाडि भनेको चाहिँ तिमीहरूलाई अब जस्तै कम्पिटेटिभ इक्जाम भनेर चाहिँ अर्को अप्सन हुन्छ है त। जस्तै हाम्रो के हुन्छ भने गभर्मेन्ट जबको लागि चाहिँ तिमीहरूले कम्पिटेटिभ इक्जाम दिन पाउँछौ। जस्तै अब नेपालमा के छ, लोकसेवा आयोग छ। लोकसेवा आयोगमा चाहिँ तिमीहरूलाई अब केमा चाहिँ उ गर्नु छ, इन्ट्रेस्ट छ होइन, हो त्यसमा चाहिँ तिमीहरूले इक्जाम दिएर नाम निकालेर चाहिँ त्यहाँबाट तिमीहरूले के गर्न सक्छौ, आफ्नो जब पनि कन्टिन्यू गर्न सक्छौ होइन। त्यसरी नै अब अर्को तिमीहरूलाई अब जस्तै आर्मी पुलिसतिर इन्ट्रेस्ट छ भने पनि हाम्रो चाहिँ के गर्न सक्छौ, तिमीहरूले आर्म फोर्स चाहिँ जोइन गर्न सक्छौ है त। आर्मी पुलिसहरू चाहिँ यो तिमीहरू इन्ट्रेस्ट छ भने यो पनि जोइन गर्न सक्छौ अब है त। अब यसै गरी अर्को भनेको चाहिँ तिमीहरूलाई अब इम्प्लोइमेन्ट एन्ड एन्टरप्रिनियरसिप होइन, अब तिमीहरूलाई इन्ट्रेस्ट छ भने है, जब गर्न इन्ट्रेस्ट छ अथवा आफ्नै स्टार्टअप सुरु गर्न इन्ट्रेस्ट छ भने त्यो पनि तिमीहरूले अब इजिली गर्न सक्छौ होइन, किनभने एउटा लेभलको म्याच्योर्ड भइसकेको छौ तिमीहरू, टुवेल्भको इक्जाम दिइसकेका छौ होइन, रिजल्ट पनि अब छिटै आइ नै हाल्छ ल हेर है त। अब जबको लागि चाहिँ अब तिमीहरूको कुन सेक्टर होइन, प्लस टू कुन फ्याकल्टीमा पढ्यो त्यही फ्याकल्टी अनुसार त्यही सेक्टर अनुसार प्लस त्यसमा तिमीहरूको इन्ट्रेस्ट भएको सेक्टर अनुसार चाहिँ तिमीहरूले डिफ्रेन्ट ठाउँमा चाहिँ जब गर्न सक्छौ होइन। यहाँ बाहेक धेरै नै अप्सनहरू छ। अनि त्यसरी नै अब तिमीहरूलाई अब स्टार्टअप गर्नलाई चाहिँ अब सुरुमै आफूसँग आइडिया छैन भने चाहिँ तिमीहरूले के गर्न सक्छौ, अरू चलिराखेको स्टार्टअपहरू चाहिँ जोइन गर्न सक्छौ होइन। अरू स्टार्टअपहरू जोइन गरेर चाहिँ त्यहाँबाट केही एक्सपिरियन्सहरू लिएर होइन, कसरी रन हुँदो रहेछ भन्ने कुराहरू बुझेर अनि आफ्नै ओन स्टार्टअप अथवा आफ्नै स्टार्टअप पनि सुरु गर्न सक्छौ है त। ल अब यो सबै तिमीहरूलाई के के अप्सन छ भन्ने कुरा हामीले हेऱ्यौँ होइन। यो चाहिँ हाम्रो अब बेसिक कुराहरू भयो भने यो बाहेक पनि धेरै अप्सन छ। जस्तै तिमीहरूलाई अब पढ्न मन लागेको कोर्स होइन, यो बाहेक अरू पनि बाहिर गएर जुन कोर्स भन्यो जुन फिल्डमा तिमीहरूलाई इन्ट्रेस्ट छ त्यही कोर्स ठ्याक्कै लिन पनि पाइन्छ होइन। नेपालमा भन्दा बाहिर गइसकेपछि तिमीहरूले अब अझै धेरै पनि कोर्सहरू अभाइलेबल छ, यहाँ भएको भन्दा पनि एकदमै धेरै कोर्सहरू के छ अभाइलेबल छ बाहिर होइन। अब त्यो तिमीहरूलाई आफ्नो इन्ट्रेस्ट कुन छ, अब तिमीहरूलाई यही फिल्डमा कुनै एउटा पढेर ब्याचलर पढेर ब्याचलर पछि बाहिर जाँदा पनि हुन्छ होइन, अथवा बाहिर जाँदैन नेपालमा के गर्छौ भन्छौ भने चाहिँ नेपालमै पनि अप्सन छ, धेरै नै अप्सन छ होइन। त्यसको लागि चाहिँ तिमीहरूले चिन्ता लिनु पर्दैन, जस्ट जे गर्न मन लाग्छ होइन, जे गर्न इन्ट्रेस्ट छ त्यही इन्ट्रेस्ट अनुसार गऱ्यो भने चाहिँ एकदमै बेटर हुन्छ है त। ल अब टिप्स दिन्छु मैले है त। जस्तै अब तिमीहरूलाई यो यसमा डिसिजन लिनु पऱ्यो नि त, के पढ्ने अथवा बाहिर जाने कि बाहिर गएर कुन पढ्ने अथवा त्यो जब के गर्ने, यस्तो कुराहरूको लागि चाहिँ सुरुमा मैले अब टिप्समा चाहिँ के भन्छु भन्दा चाहिँ फर्स्टमा तिमीहरूले के गर्नुपर्छ भन्दा चाहिँ आफ्नो इन्ट्रेस्टलाई चाहिँ फोकस गर्ने है त। तिमीहरूको अब एनइबी बोर्ड इक्जाम सकिसकेको छ, अब यत्रो बेरसम्म चाहिँ तिमीहरूलाई अब के गर्न इन्ट्रेस्ट लाग्छ, जस्तै अब तिमीहरूलाई ट्राभलिङ एक्सप्लोरिङ गर्दाखेरिमा इन्ट्रेस्ट लाग्छ भने त्यही फिल्डको कोर्स लिएर पढ न होइन र, जेमा इन्ट्रेस्ट छ त्यही गर न। जस्तै अब तिमीलाई मैले एउटा नर्मल इक्जाम्पल दिएँ होइन, जस्तै कुनै एउटा जब गर्दैछौ जुनमा चाहिँ तिमीलाई कति पनि इन्ट्रेस्ट छैन भने चाहिँ तिमीलाई 10 बजीदेखि 6 बजीसम्म, 5 बजीसम्म, 4 बजीसम्म बिताउनु त एकदमै गाह्रो हुनेवाला छ नि त होइन र। तिमीलाई अब मन नलागी नलागी काम गरेर त त्यसरी त जिन्दगी चल्दैन हो। तर तिमीहरूलाई आफूलाई इन्ट्रेस्ट लाग्ने कुरा, जस्तै अब तिमीहरूलाई ट्राभलिङमा इन्ट्रेस्ट लाग्छ, तिमीले त्यही रिलेटेड जब पायो भने त तिमीलाई त झन् खुसी लाग्छ नि त होइन। 10 बजीदेखि 5 बजेको ठाउँमा त तिमी बिहान 9 बजीदेखि गएर रातिसम्म काम गर्न सक्छौ होइन। तिमीहरूलाई इन्ट्रेस्ट छ भने त्यो पनि हुनसक्छ हो। अनि आफ्नो चाहिँ फर्स्टमा चाहिँ इन्ट्रेस्टलाई फोकस गर्ने हो होइन, अरूले के भन्छ होइन। जस्तै अब तिमीलाई प्यारेन्ट्सले यो पढ यो गर भन्नुहुन्छ, प्यारेन्ट्सले यो भन्नुभयो भने पनि तिमीहरूले के गर्नु पऱ्यो, मलाई चाहिँ यो फिल्डमा इन्ट्रेस्ट छ, म चाहिँ यही फिल्डमा राम्रो गर्छु है भनेर चाहिँ तिमीले आफ्नो प्यारेन्ट्सलाई पनि कन्भिन्स गर्न सक्नु पऱ्यो है त। अनि तिमीहरूको इन्ट्रेस्ट फर्स्ट कुरा भइहाल्यो। त्यस पछाडि अब तिमीहरूको करियरमा गोल के छ, तिमीहरूले आफ्नो इन्ट्रेस्ट अनुसार नै म यो गर्छु भन्ने हुन्छ नि गोल्स होइन, हो त्यो गोल्स चाहिँ तिमीहरूले उ गर्नु पऱ्यो। अनि एकाडेमिक पर्फर्मेन्सको कुरामा चाहिँ जस्तै तिमीहरूलाई टुवेल्भसम्म तिमीहरूको कस्तो एजुकेसन छ यसले तिमीहरूको अगाडिको फ्युचरको एजुकेसनलाई कति पनि डिटरमाइन गर्दैन इफ तिमीहरूले मेहनत गर्छौ भने है त। जस्तै अब तिमीहरूको टुवेल्भसम्म जस्ट पास मात्र हुने एउटा लेभल छ भने चाहिँ अब तिमीहरूले इन्जिनियरिङ अथवा मेडिकलको कोर्स चाहिँ मैले गर्न सक्दिनँ कि भनेर सोच्नै पर्दैन। यदि तिमीहरूले मेहनत गरेर इन्ट्रान्समा नाम निकाल्यौ भने तिमीले इजिली है, इजिली त्यो कोर्सहरूलाई गर्न सक्छौ। तर बेस अलिकति कमजोर छ भने तिमीहरूले के गर्नुपर्छ, मेहनत चाहिँ अलिकति धेरै गर्नुपर्छ है त। मैले चाहिँ त्यो चाहिँ तिमीहरूलाई आफैले भोगेको कुराहरू भन्दैछु। तिमीहरूको अगाडि पास्टको कुराले केही पनि डिटरमाइन गर्दैन। यदि फ्युचरमा तिमीहरूले एकदमै मेहनत गरेर पढ्छौ भने चाहिँ पास्टले केही पनि म्याटर गर्दैन है त। त्यही भएर तिमीहरूको के गर, फर्स्टमा इन्ट्रेस्ट चुज गर होइन, कुन फिल्डमा तिमीहरूलाई इन्ट्रेस्ट छ, अनि करियर गोल अनुसार चाहिँ तिमीहरूले के गर, आफ्नो पढ्ने सब्जेक्ट चुज गर। त्यो भयो भने तिमीहरूलाई केही पनि प्रब्लम आउँदैन लाइफमा है त। अनि त्यस पछाडि अब यो कुराहरूको लागि चाहिँ फर्स्टमा तिमीहरूले मैले भनि नै हालेँ होइन, तिमीहरूको इन्ट्रेस्ट हेर्नु पऱ्यो अनि करियर गोल्स हेर्नु पऱ्यो। अनि त्यस पछाडि यो चुज गरिसकेपछि मलाई यो फिल्डमा इन्ट्रेस्ट छ अनि मेरो गोल चाहिँ यो हो भन्ने थाहा भइसकेपछि अब त्यो फिल्डमा चाहिँ फ्युचर कस्तो छ अथवा के के छ अगाडि होइन, त्यो कुराहरूमा चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, थोरै रिसर्च गर्नु पऱ्यो। रिसर्च थोरैले त पुग्दैन, अलिकति धेरै नै रिसर्च गर्नुपर्छ होइन। त्यो रिसर्चको लागि चाहिँ त्यो कोर्सहरू चाहिँ कहाँ कहाँ अभाइलेबल छ होइन, पढ्न खोजेको कोर्स अथवा त्यो फिल्ड कहाँ अभाइलेबल छ, कुन कुन कलेजहरू छन् त्यसको लागि, अनि कलेज सकिएपछि चाहिँ हाम्रो करियर अपर्च्युनिटिजहरू चाहिँ के के छ, त्यो कुराहरू चाहिँ तिमीहरूले रिसर्च गर्नु पऱ्यो होइन। त्यो रिसर्च गर्नको लागि चाहिँ तिमीहरूसँग अब इन्टरनेट अभाइलेबल छ अहिले त, जे कुरा खोजे पनि पाइहाल्छ होइन, त्यसमा केही पनि चिन्ता लिनु पर्दैन। अनि गाइडियन्स होइन, त्यो रिसर्च सँगसँगै तिमीहरूले गाइडेन्स पनि लिनु पऱ्यो। त्यो चाहिँ तिमीहरूले के गर्नु पऱ्यो भन्दा चाहिँ तिमीहरूको आफ्नो टिचर है, जस्तै अब तिमीहरूलाई कुन फिल्डमा इन्ट्रेस्ट छ, अब सपोज मैले त्यो इक्जाम्पल के दिन्छु भने जस्तै म चाहिँ अहिले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा चाहिँ इन्जिनियरिङ गर्दैछु होइन। जस्तै अब तिमीहरूलाई इन्जिनियरिङ रिलेटेडमा चाहिँ सपोज इन्ट्रेस्ट छ, तिमीहरूको करियर गोल चाहिँ अब इन्जिनियर बन्नु छ भने चाहिँ तिमीहरूले के गर्न सक्छौ, मसँग चाहिँ गाइडेन्स लिन सक्छौ। किनभने मलाई थाहा छ नि त होइन। जस्तै अब इन्जिनियरिङको चाहिँ अब तिमीहरूले कसरी स्टार्ट गर्ने, इन्ट्रान्सदेखि लिएर यहाँ जोइन भइसकेपछि कसरी पढ्नेदेखि लिएर होइन, अनि ब्याचलर सकिएपछि इन्जिनियरिङ सकिएपछि के गर्ने, बाहिर जाँदा कसो गर्नुपर्छ, यो कुराहरू चाहिँ अब जसले भोगिसकेको छ नि होइन, त्यो मान्छेसँगबाट चाहिँ सिक्न सक्छौ। जस्तै अब कोही मान्छेले 4 वर्षको ब्याचलरमा 4 वर्ष भोगेको कुरा तिमीलाई 40 मिनटमा बुझाइदिनु भयो भने त त्यो त तिम्रो 4 वर्ष जोगियो नि होइन र। त्यही भएर के गर, तिमीहरूले आफ्नो टिचर्स होइन, त्यही फिल्ड गर्नुभएको टिचर्सहरूसँग लिन सक्छौ, अनि त्यसरी नै अब करियर काउन्सिलर्सहरूसँग लिन सक्छौ होइन। अनि त्यस पछाडि त्यही फिल्डमा इन्ट्रेस्ट भएको अथवा त्यही फिल्डमा पढिराख्नु भएको तिमीहरूको अब रिलेटिभ्समा दाइ दिदी होइन अथवा कोहीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूसँग तिमीहरूले सजेसन लिनु मिल्छ होइन। अनि इन्जिनियरिङ फिल्डमा इन्ट्रेस्टेड छौ भने चाहिँ you can contact me है त। मैले डिस्क्रिप्सनमा वाट्सएपको अनि फेसबुक आइडीको लिङ्क राखिदिएको छु, त्यहाँबाट तिमीहरूले मेरो च्यानलको डिस्क्रिप्सनमा छ है त त्यो लिङ्क चाहिँ, त्यहाँबाट चाहिँ तिमीहरूले मलाई कन्ट्याक्ट गर्न सक्छौ। इन्जिनियरिङ फिल्ड अथवा अरू मेरो साथीहरू पनि छन् होइन, डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा, त्यो फिल्डमा चाहिँ तिमीहरूलाई गाइड गर्न चाहिँ हामीले हेल्प गर्नेछौँ है त। ल अब यस पछाडि तिमीहरूको अब यो थाहा भइसकेपछि अब तिमीहरूलाई के पढ्छु अथवा के गर्छु भन्ने कुराहरू थाहा भइसक्छ। अब त्यस पछाडि के गर्नु पर्यो, प्लान बनाउनु पर्यो हो, एउटा चाहिँ क्लियर प्लान बनाउनु पर्यो है त। अब हाम्रो चाहिँ के छ भने चाहिँ प्लान प्रिपेयर एन्ड विन भनेर राखेको छु मैले यहाँ होइन। तिमीहरूले फर्स्टमा के गर्नु पर्यो, प्लान बनाउनु पर्यो। अनि त्यो प्लान बनाइसकेपछि चाहिँ तिमीहरूले प्रिपेयर गर्नु पर्यो। जस्तै अब तिमीहरूले ब्याचलर इन्जिनियरिङ गर्छु भनेर चाहिँ प्लान बनायो भने अब त्यसलाई प्रिपेयर गर्नु पर्यो। अब इन्जिनियरिङ पढ्नको लागि के गर्नुपर्ने रहेछ, इन्ट्रान्स दिनुपर्ने रहेछ होइन। हो त्यो इन्ट्रान्सको लागि तिमीहरूले प्रिपेयर गर्नु पर्यो, नाम निकाल्नु पर्यो। नाम निकालिसकेपछि अब तिमीहरूले कुन कलेज चुज गरेर कुन फ्याकल्टी तिमीहरूको इन्ट्रेस्ट अनुसारको फ्याकल्टी चुज गरेर पढ्न थाल्नु पर्यो होइन। अनि त्यो कुराहरू प्रिपेयर गर्नु पर्यो। अनि प्लान र प्रिपेयर राम्रोसँग गऱ्यो भने चाहिँ तिमीहरूले के गर्छौ, अभियसली नै जिति नै हाल्छौ है त। जुन फिल्डमा छौ त्यो फिल्डमा तिमीहरूलाई जित्न एकदमै सजिलो हुन्छ। ल अब यस पछाडि चाहिँ तिमीहरूको अब कुरा यति नै हो होइन। अब यो बाहेक केही कन्फ्युजन छ भने चाहिँ तिमीहरूले कमेन्टमा गर्न सक्छौ हो। अनि अब तिमीहरूलाई अरू केही कन्फ्युजनहरू छ भने कमेन्ट गर, मैले त्यसमा चाहिँ भिडियो बनाउँदैछु होइन। जस्तै अब तिमीहरूलाई अब इन्जिनियरिङको लागि चाहिँ नेपालमा इन्जिनियरिङको लागि अथवा एब्रोडमा इन्जिनियरिङको लागि चाहिँ केही कुराहरू बुझ्न छ भने चाहिँ तिमीहरूले कमेन्ट गर, मैले चाहिँ यसको बारेमा डिटेलमा होइन, जस्तै अब नेपालमा कुन कुन कलेजहरू छन् होइन, अब कुन कुन कोर्सहरू पढाइ हुन्छ नेपालमा, त्यो कुराहरू मैले डिटेलमा भनिदिनेछु होइन। जस्तै अब हामीसँग अभाइलेबल कलेज भनेको नेपालमा चाहिँ आइओई होइन, टियु अन्तर्गत यति छ होइन। त्यसरी नै अब काठमाडौँ पनि छ, पोखरा युनिभर्सिटी पनि छ। डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटीमा चाहिँ कुन कुन फ्याकल्टी पढाइ हुन्छ, कुन कुन कलेज छ, कहाँ कहाँ छ, यो कुराहरू चाहिँ तिमीहरूलाई डिटेलमा भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्न सक्छौ है त। ल, मैले चाहिँ अब तिमीहरूलाई यो जुन कति मिनटको बन्यो भिडियो होइन, 10-15 मिनटको, यो भिडियोलाई चाहिँ मैले क्विकली 1-2 मिनटमा चाहिँ एक्सप्लेन गर्छु है त। What after NEB? फर्स्टमा चाहिँ तिमीहरूले के गर्नु पऱ्यो? हामीले पहिला के के पढेर आयौँ होइन, अब के पढ्दैछौँ भन्ने कुराहरू थाहा पाउनु पऱ्यो है त। ल, अनि त्यस पछाडि हामीसँग भएको अप्सनहरू के के छ हेर्न पऱ्यो होइन। अनि तिमीहरूको आफ्नो फिल्डको इन्ट्रेस्ट अनुसार होइन, तिमीहरूलाई कि जुन फिल्डमा इन्ट्रेस्ट छ त्यही फिल्डको कोर्स चुज गर्नु पऱ्यो। अनि त्यो कोर्सलाई के के कहाँ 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 पढाइ हुन्छ होइन, त्यो कुराहरू बुझ्न पऱ्यो। तिमीहरूले चुज गरेको फिल्ड कहाँ कहाँ पढाइ हुन्छ, अनि त्यस पछाडि कुन कुन कलेजहरू छ त्यसको लागि, कुन कुन युनिभर्सिटीहरू छ त्यसको लागि रिसर्च गर्नु पऱ्यो तिमीहरूले होइन। अनि त्यस पछाडि त्यही फिल्डमा पढिराख्नु भएको दाइ दिदीहरूसँग तिमीहरूले के गर्नु पऱ्यो? सल्लाहहरू लिन पऱ्यो। अनि त्यस पछाडि प्लान गरेर प्रिपेयर गर्न थाल्नु पऱ्यो, स्टार्ट गर्नु पऱ्यो है त। ल, thank you so much होइन। अब चाहिँ तिमीहरूले के गर, आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो सेयर गर होइन, सो that तिमीहरूलाई पनि थाहा होस् के के अभाइलेबल छ, के के अप्सनहरू छ, के के गर्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा होस् होइन। अनि अरू केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होइन। अनि त्यहाँबाट चाहिँ हामीले अरू भिडियोमा चाहिँ भेटि नै हाल्छौँ है त। ल, आजको लागि चाहिँ मैले यति नै गरेँ। हामी चाहिँ अब नेक्स्ट भिडियोमा भेट्छौँ है त। Thank you so much.